प्रधानमन्त्री बालेनले देखाइदिए आफ्नो फेसबुकको पावर। बालेनको एउटै पोस्टले बजारमा याक चिजको हाहाकार। नेपाली ब्रान्डलाई विश्वभर चिनाउने तयारी। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको एउटै सामाजिक सञ्जाल पोस्टले बजारमा सरकारी स्वामित्वको दुग्ध विकास संस्थान डीडीसीद्वारा उत्पादित याक चिजको माग अत्याधिक बढेर हाहाकारको स्थिति सिर्जना भएको छ। शनिबार प्रधानमन्त्री शाहले सामाजिक सञ्जालमा डीडीसी ब्रान्डको याक चिज खाँदै गरेको तस्बिर सार्वजनिक गरे लगत्तै यसको चर्चा र क्रेज एकाएक चुलिएको हो। सरकार प्रमुखको यो प्रवर्धनात्मक कदमले रैथाने नेपाली उत्पादनलाई विश्व बजारमा समेत स्थापित गराउने बलियो आधार तयार पारेको संकेत देखिएको छ। डीडीसीले देशका उच्च हिमाली क्षेत्रमा पाइने चौरीको दुधबाट उच्च गुणस्तरको याक चिज उत्पादन गर्दै आएको छ। संस्थानका अनुसार हाल रसुवा, दोलखा, रामेछाप, सोलुखुम्बु, इलाम र पाँच थरका विभिन्न सङ्कलन केन्द्रहरूबाट चौरीको दुध सङ्कलन गरी वार्षिक रूपमा करिब 36,000 केजी याक चिज उत्पादन हुने गरेको छ। डीडीसीका बजार विभाग प्रमुखका अनुसार संस्थानले समग्रमा वार्षिक 55देखि 60 मेट्रिक टनसम्म चिज उत्पादन गर्दै आएको छ, जसलाई हाल प्रति किलो 1880 रुपियाँमा बिक्री वितरण भइरहेको छ। प्रधानमन्त्री शाहको यो आकस्मिक र प्रभावकारी बजार प्रवर्धनले सरकारी उद्योग र दुर्गमका स्थानीय किसानहरूलाई ठूलो प्रोत्साहन मिलेको छ। सामाजिक सञ्जालमा चौतर्फी चर्चा र माग बढेसँगै अब यो रैथाने नेपाली ब्रान्डका लागि परिमार्जित ढङ्गले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने र विश्वभर चिनाउने सरकारी तयारीलाई समेत तीव्र पारिएको बुझिएको छ।